पर्छ। Most common primary spine tumor हो, तर यदि बोनको ट्युमर सम्झिनु भने चाहिँ ओस्टियोसार्कोमा हो है त। सो यो त बिनाइन हुने भइहाल्यो, किनभने चाहिँ खालि के हुन्छ भर्टिब्रल हेमाटोमा मात्र भयो, रेयरली सिम्टोमेटिक है त। त्यही भएर इन्सिडेन्टल सिम्टोमेटिक लिजन, सिम्टोमेटिक चाहिँ के हुन्छ, यदि त्यो चाहिँ बोन बढेर के हुन्छ फ्र्याक्चर स्र्याक्चर भयो भने अथवा तिम्रो सफ्ट टिस्यु कम्पोनेन्टले क्यानलमा के हुन्छ कम्प्रेसन गर्यो भने त्यस्तो पिक्चर बनाउने त्यति मात्रै। इन्सिडेन्ट सिम्टोमेटिक भने पेन है त, प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट, त्यो पनि 1% जस्तो भयो त। Pain localize to the level of involvement किनकि अनि के हुन्छ भन्दाखेरि हेमा हुन्छ है त। हेमा भनेको चाहिँ हेमाटोमा हेमोरेज भइदिन्छ, अनि त्यसपछि यीबाट के हुन्छ एक्सटेन्सन भइदिन्छ यतातिर होइन, एक्सटेन्सन भएर क्यानलतिर कम्प्रोमाइज गर्न सक्छ होइन। अनि त्यसपछि के हुन्छ यो के हुन्छ म्यालिग्नेन्सी के अरे मेकानिकल कम्प्रेसन गराइदिन्छ ब्लड भेसल, त्यसले गर्दाखेरि के हुन्छ आर्टेरियल इस्केमियाहरू, आर्टेरियल स्टिल फेनोमेननहरू गराउन सक्छ है त। सो अब इमेजिङमा चाहिँ के देख्छ भन्दाखेरि हेमा इन लक होइन, लक भनेपछि के हुन्छ यो के हुन्छ कर्ड्रो एपियरेन्स भयो, अनि त्यसपछि कर्ड्रो एपियरेन्स भयो, हनीकम जस्तो देखिन्छ, साल्ट एन्ड पेपर जस्तो देखिन्छ होइन, पोल्का डट एपियरेन्सको सर्ट लगाएको जस्तो गरेर, अनि हाइपो र हाइपर हुन्छ, अनि लार्ज रिजन मे एपियर, अनि कन्ट्रास्ट इन्हान्स पनि गर्छ, अनि usually no increase uptake in the bone capsule किनभने हेमाटोमा हो है। अनि त्यसपछि के हुन्छ यो बोनको लिजन भन्छ त हेमान्जियोमा हो नि त, हेमान्जियो असिम्टोमेटिक छ भने केही गर्नै परेन, बायोप्सी if indicate malignancy त कन्सर्न होइन। अनि के हुन्छ ब्लड भेसल्सहरू इन्भल्भ हुन्छ, ब्लड भेसल्सहरू इन्भल्भ भएपछि तिम्रो यहाँबाट के हुन्छ रेडियो सेन्सिटिभ मोस्ट कमन भइहाल्यो, इम्बोलिजम गऱ्यो भने नि काम लाग्छ होइन। अनि त्यसपछि पेनहरू लिएर आयो भने चाहिँ केही न केही त गर्नु पऱ्यो, त्यही भएर भर्टिब्रोप्लास्टी गर्ने। काइफोप्लास्टी चाहिँ किन नगर्ने भन्दाखेरि यसले काइफोप्लास्टीले त तिम्रो बेलुन हालेर पुरै ट्राभिकुलर नै उडाइदिन्छ नि त, त्यही भएर काइफोप्लास्टी is not recommended होइन। अनि त्यसपछि सर्जरी चाहिँ किन गर्ने, सर्जरी चाहिँ तिम्रो यदि यो भर्टिब्रल क्यानल भयो अनि यो कम्प्रेसन भएको छ कि छैन भनेर हेर्नुपर्छ है त। यदि तिम्रो क्यानल पोस्टेरियर मात्रै इन्भल्भमेन्ट छ भने पोस्टेरियर जाने, पोस्टेरियर रेडिकल इन्भल्भमेन्ट जे जे इन्भल्भ छ त्यो निकालिदिने है त। त्यसपछि अब क्यानल कम्प्रेसन भएको छैन, यदि क्यानल कम्प्रेसन भएको छ एन्टेरियर बडी इन्भल्भमेन्ट भएको छ भने तिमीले कर्पेक्टोमी गर्नु पऱ्यो। एन्टेरियर र पोस्टेरियर सबै इन्भल्भमेन्ट भएको छ plus canal compression soft tissue छ भने चाहिँ त्यहाँनिर पनि तिमीले कर्पेक्टोमी गर्नु पऱ्यो। नत्र भने तिम्रो सानो सानो इन्भल्भमेन्ट भयो अनि त्यसपछि सफ्ट टिस्यु इन्भल्भमेन्ट भएको छैन, क्यानल कम्प्रेसनहरू भएको छैन भने चाहिँ क्यानल कम्प्रेसन के अरे सफ्ट टिस्यु अगाडिको थोरै थोरै अनि त्यसपछि प्लस यो पनि अलिअलि डिकम्प्रेसन जस्तो भने ल्यामिनेक्टोमी गरेर पुगिहाल्छ डिकम्प्रेसन गरेर। यो चाहिँ कर्ड्रे। So this is all about the hemangioma सम्झिनलाई। अनि यो चाहिँ के हुन्छ तिम्रो कर्ड्रे एपियरेन्स भइहाल्यो। त्यसपछि यो हेमान्जियोमा सम्झिनको लागि यो साल्ट एन्ड पेपर लुगा जस्तो लगाएर कर्ड्रे प्याटर्नको अनि कर्ड्रे लुगा लगाएको छ होइन, अनि यो साल्ट एन्ड पेपर भने यस्तो हुन्छ है, पोल्का डट प्याटर्न पनि भन्छ यसलाई होइन। कोड्रे एपियरेन्स भनेर भर्टिकल भइहाल्यो। हेमान्जियोमा भने बिनाइन नियोप्लास्टिक भ्यास्कुलर लिजन्सहरू हो। अनि त्यसपछि इमेजिङमा चाहिँ के देखिन्छ, हाइपो र हाइपर इन्टेन्स देखिन्छ। तिमीले भन्नु पऱ्यो यो टिपिकल पोल्का एपियरेन्सहरू चाहिँ भन्नै पर्छ होइन। हेमा भने हेमोरेज हुन्छ, स्पोन्टेनियस इपिड्युरल हेमोरेज होइन, जसले गर्दा raise leading to spinal epidural expansion of the bone होइन, bone expansion is cortical blistering, widening of the पेडिकल्सहरू, mechanical कम्प्रेसनहरू गराइदिन्छ, arterial steal and compression fracture होइन। अनि लास्टमा के हुन्छ हेमाफर फिचर्स हनीकोम हाइपर इन्टेन्स इन्हान्समेन्ट देखिन्छ, mass is minimal and confined, अनि appearance hypo intense T1, T1 hypo, T2 hyper है धेरै जसोमा, अनि कन्ट्रास्ट इन्हान्समेन्ट हुन्छ है त। अनि त्यो ट्रिटमेन्ट भनेर त्यही नै हुन्छ है, तिमीले यो दुइटा बनाउने हो अनि यो गर्ने हो, अनि त्यसपछि त्यो पोस्टेरियर मात्रै इन्भल्भ छ भने यसलाई मात्र हटाउनु पर्छ, क्यानल कम्प्रेसन छ प्लस एन्टेरियर छ भने कर्पेक्टोमी गर्नुपर्छ, अनि एन्टेरियर पोस्टेरियर सबै इन्भल्भ प्लस क्यानल कम्प्रेसन छ भने पनि तिमीले कर्पेक्टोमी गर्ने होइन, कर्पेक्टोमीको ऊ भइहाल्यो। अनि तिमीले extensive involve anterior posterior involve with circumference no soft tissue compression भनेर भनेको छ भने चाहिँ तिमीले डिकम्प्रेसन मात्रै गरे पुग्छ। अर्को no expansion vertebra involve तर एक्सपान्सन भएको छैन, सफ्ट टिस्यु भए पनि होइन, सफ्ट टिस्युमा चाहिँ अनि त्यसपछि ल्यामिनेक्टोमी अनि त्यसपछि सफ्ट टिस्यु मात्रै निकाल्दै पुगिहाल्छ, vertebral involve with no involve no expansion है त। सो त्यस्तो छ भने चाहिँ ल्यामिनेक्टोमीहरू मात्र गरेर पुग्छ। सो ल्यामिनेक्टोमी कर्पेक्टोमीहरू चाहिँ कुन बेलामा युज गर्ने भनेर थाहा भइहाल्यो। Thank you.